नमस्ते, मेरो नाम चाहिँ सन्ध्या बस्नेत। म रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका साबिकको कुभुकाँस्थलीमा बस्छु। म चाहिँ अहिले श्री जनता माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा हुँ होइन। र बाल विवाह न्यूनीकरण सम्बन्धी चाहिँ मेरो सानो गजल छ, सबैजनाले सुनेर साथ दिनुहोला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया भने दिन नभुल्नुहोला। तपाईँहरूको प्रतिक्रियाले नै अझ मेरो भाषाको अझ विकास हुँदै जान्छ। मेरो गजल यस्तो छ। यति सानै उमेरमा बाल बिबाह गर्नु हुँदैन, यति सानै उमेरमा बाल बिबाह गर्नु हुँदैन। बाल बिबाह न्यूनीकरण गर्न हामी पछि पर्नु हुँदैन, बाल बिबाह न्यूनीकरण गर्न हामी पछि पर्नु हुँदैन। बाल विवाहले नै धेरैको भविष्य बिग्रिएको छ, बाल विवाहले नै धेरैको भविष्य बिग्रिएको छ। यस्तो चपेटामा हामी बालबालिका फस्नु हुँदैन। बाल बिबाह न्यूनीकरण गर्न हामी पछि पर्नु हुँदैन। गाउँघरकाले त जे पनि भन्न सक्छन् हामीलाई, गाउँघरकाले त जे पनि भन्न सक्छन् हामीलाई, अर्काको कुरा सुनेर हामी अघि सर्नु हुँदैन। बाल बिबाह न्यूनीकरण गर्न हामी पछि पर्नु हुँदैन। म पनि 20 वर्ष पुरा भएपछि मात्र बिहे गर्छु, म पनि 20 वर्ष पुरा भएपछि मात्र बिहे गर्छु भन्ने सोच लिन्छु। बाल विवाहको सोच लिनु हुँदैन। बाल बिबाह न्यूनीकरण गर्न हामी पछि पर्नु हुँदैन। सबैको आफ्नै इच्छा अनि चाहना हुन सक्छ, सबैको आफ्नै इच्छा अनि चाहना हुन सक्छ। बाल बिबाह गर्न समाजले दबाब दिनु हुँदैन। बाल बिबाह न्यूनीकरण गर्न हामी पछि पर्नु हुँदैन। बाल बिबाह न्यूनीकरण सम्बन्धी चेतना फैलाउनुपर्छ, बाल बिबाह न्यूनीकरण सम्बन्धी चेतना फैलाउनुपर्छ। अनेक लोभ लालच देखाएर नकारात्मक बाटो हिँड्नु हुँदैन। बाल बिबाह न्यूनीकरण गर्न हामी पछि पर्नु हुँदैन। यति सानै उमेरमा बाल बिबाह गर्नु हुँदैन। बाल बिबाह न्यूनीकरण गर्न हामी पछि पर्नु हुँदैन।